यता एकदम रेडी छ। यता हुनुहुन्छ आन्टीहरू, हेलो हुन्छ है त। हेलो गाइस, सन्चै हुनुहुन्छ हजुरहरू? आज चाहिँ मदर्स डे हो। सबैजना मम्मीहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि अहिले चाहिँ म मेरो मम्मीको मुख हेर्न लागिरहेको छु। अहिले हामी मामा घरमा छौँ। अनि खासमा चाहिँ हिजो मम्मीले जस चाहनु भएको जस्तो हामी लुगा खोज्यौँ क्या गाइस, त्यो लुगा कहीँ भेटेन। अनि यस्तो ट्राउजर र भेस्ट लिने भन्दै हुन्छ, राम्रो कहीँ भेटेन। अनि मैले चाहिँ भाटभटेनी नै काम गर्दाखेरि नै ल्याइदिएको छु, तर मम्मीलाई शङ्का छैन क्या ल्याएको छ भनेर। रियाक्सन हेरौँ है त, मैले ल्याएको गिफ्ट सानो भए पनि मम्मीको कस्तो रियाक्सन आउँछ भनेर। अनि त्यही हो। Happy Mother's Day mummy.
Thank you so much.
नमस्ते। दही खुवाइदिन्छु। के रियाक्सनै छैन त?
के बाबा?
खुसी लागेन?
त्यतिकै हालेको के?
के हो जस्तो लाग्यो? ल, यो गिफ्ट ऱ्याप चाहिँ हाम्रो मेलना दिदीले गरिदिनु भएको। खै धेरैवटा कार्टुन हालेको छु भन्नु, कस्तो छ मलाई थाहा छैन है गाइस, हेरौँ, let's see. आउनु हजुर उहाँ। बाबा बादलले पठाइदिएको हो कि?
सरप्राइज गिफ्ट आयो साथीहरू जापानबाट। थाहा भएन जापानको हो कि नेपालको हो कि, त्यो पनि थाहा छैन है।
गाइस, सरप्राइज छ अरे है। मम्मी त
नेपालकै होला।
मम्मी छक्क पर्दै हुन्छ के छ भनेर। Let's see है त गाइस, के छ हेरौँ।
थाहा नपाइकन दिने रहेछ नि त गिफ्ट। त्यहाँदेखि मम्मीहरूले भने पछि नआउनु छोड्दैन।
त यो
Thank you surprise gift आएकोमा धेरै धेरै
धेरै धेरै।
Thank you, thank you.
कस्तो लाग्यो?
भनेको त्यस्तै आएन, ठिक भएछ।
आज
सरप्राइज त यस्तो हुनुपर्छ।
मन पर्यो?
पर्यो, तर साइज चाहिँ अब के कसो।
ट्राई गरौँ न मम्मी।
भइहाल्छ नि है।
ट्राई गरिहाल्नु।
कस्तो लाग्यो मम्मी?
एकदम राम्रो राम्रो लाग्यो छोरी।
सुन चाँदी दिन सकिनँ त्यसो।
खै परेको छैन, यही पनि नदिएको भए पनि हुन्थ्यो, तर पनि दिँदाखेरि झन् धेरै राम्रो।
ठिकै छ।
ल, अब ट्राई गरेर हुन्छ नि, हेरौँ है त।
ल्याउँदै नल्याउने अरे भन्, मलाई भनेपछि कसरी थाहा पाउँछ है?
कस्तो लाग्यो मम्मी?
एकदम दामी, राम्रो लाग्यो, ठिक लाग्यो, शीतल यति चाहिएको थियो।
हो, खुसी हुन्छ?
खुसी, नल्याइदिएको भए पनि खुसी त्यो कुरामा चाहिँ।
ल उभिनु न त, हेरौँ।
गाइजहरू कस्तो देख्यो भन्नु होला, कमेन्ट गर्नु होला। मलाई चाहिँ दामी लागेको छ।
ल।
ठुलो मम्मीलाई नमस्कार गर्छु अब। ठुलो मम्मी, ठुलो मम्मी, यता हेर्नु।
ल भयो, अब आन्टीहरूको मुख हेरेको म देखाउँछु है त गाइस अहिले। हजुर उहाँ हेलो, माता दिदी औँसीको शुभकामना। ल गाइस, अब चाहिँ मम्मीहरूले हजुरआमाको मुख हेर्ने पालो आयो है त। सामानहरू यता एकदम रेडी छ। यता हुनुहुन्छ आन्टीहरू, हेलो। मेरो माइली आन्टी, साइली आन्टी, कान्छी आन्टी, मम्मी चाहिँ यता हुनुहुन्छ। अब मुख हेरेको हामी भिडियो हेरौँ है त गाइस। हजुर, रेडीको सामान रेडी भएको छ। यता रानी जस्तै पारेर राख्नु भएको छ हजुरआमालाई। ल ल है त। लामा पछिको दिदीहरूलाई हेर्दै हुनुहुन्छ है त। गाइस, हेर्नु न, काममा जान एकदम ढिलो भइसक्यो। 11 बजेको ड्युटी 10:40 यहीँ भइसक्यो। ऊ रेडी हुनु पऱ्यो। म पनि अब मम्मी आन्टीहरूलाई यसो मिठाई खुवाउँछु है त।
हजुर
अन्त त्यसलाई देन पिङ्कीलाई।
दिइरहनु।
ए के त आला अरे।
हजुर। ल हजुर
ठिक छ त।
ल हुन्छ।
त्यो चाहिँ खुवाइँदैन त, एउटै जग्गा एक एकवटा दिएको छ भित्तामा।
ल, ह्याप्पी मदर्स डे आन्टीहरू।
नबिर्सिनु हामीलाई।
त्यो कान्छी आन्टी अब कसरी खुवाउनु?
उता गरेर यता खुवाउनु।
मम्मीलाई त मैले अघि खुवाइसकेँ, फेरि खुवाउनु पर्छ।
पर्दैन होला।
गाइस, मुख हेर्ने कार्यक्रम चाहिँ एकदम रफ्तारले चलिरहेको छ, तर मेरो काममा जाने बेला चाहिँ भइसक्यो क्या, ढिलो नै भइसक्यो, खाना खाएको छैन। अब यस्तै छ, हतार हतार गर्नुपर्ने हुन्छ सबै कुरा। यस्तै हो, हेर्दै गर्नु होला हजुरहरू, बोर नमानिकन। माता तीर्थ औँसी हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला, अनि हाम्रो भिडियोलाई एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। कस्तो भयो त?
भर्खर सुरुवात छ, कहाँ सकेको अहिले नानी?
राम्रो भयो त बाउ। ल हुन्छ त। ल गाइस, म चाहिँ मामा घरबाट निस्केँ। यहाँ मामा घर छ, त्यहाँ भाटभटेनी छ, त्यही भएर ढिलो ढिलो गर्दा पनि डर चाहिँ छैन छन चाहिँ, तर अति ढिलो भइसकेको छ आज गाइस। यो कस्तो मजाले सुनिएन कि क्या हो, यो गल्ड्याङ गुल्ड्याङ सबै आवाजै आवाज छ। मैले भ्लग गरेको देखेर सबैजना हाँसिराख्नु भएको छ गाइस, मलाई एकदम लज्जित फिल हुन्छ। ठिकै छ, जे जस्तो भए पनि मुख हेर्ने दिन चाहिँ सक्यो। ल म चाहिँ भाटभटेनी आइसकेँ। तपाईँहरूले पनि आफ्नो मम्मीलाई यसो एउटा सानो गिफ्ट भए पनि दिएर खुसी पार्नुभयो होला भन्ने आशा गर्दछु। मेरो मम्मी चाहिँ एकदम सानो कुरामा पनि खुसी हुनुहुन्छ, स्पेसली म पनि त्यस्तै छु क्या ठ्याक्कै। मलाई मतलब ठुलो कुरा चाहिँदैन क्या खुसी हुनलाई, सानै कुराले खुसी हुन्छु। अब त्यस्तै हो, मुख हेर्ने दिन सक्यो होइन आसमा? अनि एकदम ढिलो भइसकेको छ, तर त्यही पनि म भ्लग गर्न छोडेको छुइनँ। म चाहिँ आइसकेँ डेस्टिनेसनमा। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब दिनभरि त्यही त हो, भ्लग गर्न पाइँदैन, काम गर्नुपर्छ। निस्किँदा राति भइहाल्छ, राति के भ्लग गर्नु। अहिलेको लागि बाई गाइस, अर्को भ्लगमा भेटौँला है त। यता काम गर्दैछन् पर पर, बाई बाई गर त। Okay bye.